यो एकदम महत्त्वपूर्ण। त्यसै गरिकन यसमा हामीले गुरुयोग, हामीले वाङहरू लिइसकेपछि हामीले जुन हामीले धोम्बाहरू कसरी हामीले राख्ने र वाङहरू लिइसकेपछि हामीले अभ्यासहरू के के गर्नुपर्ने, गोन्डोहरू गर्नुपर्ने एकदम महत्त्वपूर्ण। त्यसै गरिकन हामीले बिहान जहिले पनि लामाहरूले पाठहरू गर्ने, आफूले वाङ लिइसकेपछि के को पाठ गर्नुपर्छ र हामीले यो थुन्डु लामे नेजर भनेर पाठहरू गर्नेछ। त्यस्तोहरू कुराहरूमा थुन्डु लामे नेजरको पाठहरूमा चाहिँ के छ भन्दाखेरि सोथर छ्याङ्से अनि यो साङा त्यसको धोम्बाहरू सबैको विषयमा छ, त्यो हामीले स्याक्पाहरू गर्ने मिल्छ। त्यो भएको हुनाले यो चाहिँ राम्रोसँग बुझेर यो धोम्बाहरू चाहिँ हामीले राम्ररी हामीले राख्न सक्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण हामी बुद्धिस्ट, हामी बुद्ध धर्म भनेर बुद्धिस्ट हो कि होइन भने चाहिँ हाम्रो क्याम्डो छ कि छैन, क्याम्डो हामीले क्याम्डो चाहिँ छ कि छैन भनेर कसरी बुझ्ने भन्दाखेरि तपाईँले क्याम्डोको सिल पालना गरेछ कि छैन त्यो कुरा हो। म तपाईँले जहिले पनि म साङ्गेलाई ठोक्छु, लामालाई क्याप्सन्छु, साङ्गेलाई क्याप्सन्छु, छोलाई क्याप्सन्छु, घेन्दु, त्यो भन्दैमा हामी फेरि जहिले पनि बुद्धिस्ट हुन्छ भन्ने होइन। तर बुद्धिस्ट राम्रो हुने भने चाहिँ के हो भन्दाखेरि साङ्गेले दिनुभएको धोम्बा जुन लापे सिंहा भन्छ नि, जुन पञ्चशील भन्ने जस्तै सबभन्दा ठुलो हामीले के भन्छ दिनुभएको साङ्गे चुम्देले दिनुभएको शील कसैलाई हानि नगर्नु भन्दाखेरि शोक माचोबा र शोक जो पाउवा,
हिंसा, हत्या हिंसा त्याग्नु,
हत्या हिंसा चाहिँ त्याग्ने भन्ने कुरा हो नि।
त्याग्नु,
त्यो त सजिलो छ नि, हामी कहिले पनि हत्या हिंसा त गर्दैनौँ, त्यो त हो। तर पनि हाम्रो मनमा हुनु पऱ्यो कि साङ्गे चोम्देले दिनुभएको धोम्बा चाहिँ मलाई शुद्ध छ अनि म मेरो क्याम्डो धोम्बा चाहिँ शुद्ध छ र म चाहिँ बुद्धिस्ट हो भनेर, म प्योर बुद्धिस्ट हो कि होइन बुझ्ने चाहिँ त्यो चाहिँ हामीले धोम्बा चाहिँ राम्रोसँग लिएको छ कि छैन भनेर त्यसमा भर पर्छ। साङ्गे चोम्देले धोम्बाहरू त धेरै दिनुभएको छ, ठिमहरू चाहिँ धेरै राख्नुभएको छ। अब हामीले धेरै कुराहरू हामीले सक्दैन। पहिलो कुरा साङ्गे चोम्देले के भन्नुभएको छ भने बेलुका खाना नखानु भनेको छ। हामी त बेलुका खाना खान्छौँ होइन, हामीले सुन चाँदीहरू नबोक्नु भन्छ, हामीले त बोकेकै छ। त्यसै गरिकन हामीले छालाको जुत्ता नलगाउनु, खुट्टा खाली हिँड्नुपर्छ भनेर त्यो हामीले त जुत्ता लगाएकै छ। तर साङ्गे चोम्देको धोम्बाहरू त कति छ, त्यो कुराहरू त हामीले पालना गर्न सकेको छैन नि। तर त्यो सानो सानो कुराहरूले पनि पापहरू त भइरहेको छ, तर त्यसलाई हामीले कम गर्छ। किनभने हाम्रो परिस्थिति, हाम्रो जुन एउटा हिमालयन जुन हामी जति डाँडा काँडामा बस्दाखेरि चिसो हुन्छ, जुत्ता लगाउनै पर्ने, हामीले लुगाहरू पनि लगाउनु पर्ने, खानाहरू पनि बेलुका खानुपर्ने, धेरै कुराहरू त्यो भएको हुनाले साङ्गे चोम्देको त्यो सबै कुराहरू हामीले लिनु सकेन। तर महत्त्वपूर्ण कुरा जुन लापे सिंहा भनेर पञ्चशील भन्ने जस्तो, अष्टशील भन्नेहरू, महायान अष्टशील भन्नेहरू, सोजोङहरू, तिनीहरू महत्त्वपूर्ण चाहिँ त्यो हामीले सक्छ नि हो। त्यो कुराहरू चाहिँ हामीले एकदम पालना गर्नुपर्छ र कति कुरा नसक्नेहरूलाई चाहिँ हामीले त्यसलाई स्याक्वा गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ साङ्गे चोम्देको हामीले अघि मैले भने जस्तै सोथर्की धोम्बा, सोथरको धोम्बा पनि 8वटा तरिका छ होइन। त्यसै गरिकन झ्यान्चु सम्बे धोम्बा, झ्यान्चु सम्बे धोम्बामा चातुङ चोप्के हामीले झ्यान्चु बोधिसत्वको शील राम्रोसँग पालना नगर्यो भने अनि हामी तल नर्कमा जाने कारणहरूको चाहिँ 18वटा चातुङ चोप्के 18वटा कारणहरूले गर्दा हामी पापहरू हटाउँछौँ। अनि त्यसै गरिकन साङ्गाकी धोम्बा, हामीले साङ्गाकी धोम्बा चाहिँ हामीले राम्रोसँग पालना गरेन। साङ्गाको धोम्बा के हो भन्दाखेरि धामसिक धोम्बा भन्छ नि। साङ्गे हामी वाङ हुँदाखेरि लामे धामसिक, धामसिक समाया धामसिक द धोम्बा।
समय
जब धामसिक न्याम्सो न अनि न्यावा टेक्रो धामसिक न्याम्बा भन्छ नि। धामसिक चाहिँ टुटी भयो भने भनेको मतलब चाहिँ के भने तपाईँले गुरु मान्यो, वाङ लिनुभयो अनि चावे लामा भन्यो, पछि गएर ओ यो लामा ठिक छैन भनेर जब लामा र चेलाको सम्बन्ध बिग्रिएपछि के भयो भन्दा धामछिक न्याम्बास।
टुटी भयो भने,
त्यो धामछिक भन्ने शब्द चाहिँ के हो भन्दाखेरि एकदम महत्त्वपूर्ण हो। जब त्यो हुन्छ त्यसले चाहिँ हामी नर्कमा पुर्याउँछ नि। त्यो धामछिक चाङमा एकदम शुद्ध धामछिक हुनुपर्छ। धामछिक भने चाहिँ एकदम महत्त्वपूर्ण। साङ्गा हामीले तन्त्र।
चाहिँ हामीले पालना गरिसकेपछि हामीले चाहिँ के महत्त्वपूर्ण चाहिँ धामसिक राम्रो हुनु पर्यो भनेर धामसिक धोम्बा भनेर जहिले पनि हामीले कुरा गर्ने धामसिक धोम्बा छ हो, साँगा धामसिक धोम्बा हो, त्यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरिकन सोथर अनि साँगाकी धामसिकमा चाहिँ के हो भन्दा चाहिँ त्यो हामीले पालना गरेन भने पापहरू के के हुन्छ भन्दाखेरि चातुङ चुसी मेन 14वटा यो के भन्छ तुवा पतन हुने 14वटा कारणहरू हुन्छ, 14वटा पापहरू।
पतन हुन्छ,
त्यसै गरेर भुम्बो चु, त्यसै गरिकन अर्कै पापहरू पनि 10वटा जम्मा गरेर 24वटा त्यस्तो पतन हुने पापहरू त्यो धोम्बा न्याम्सी गरेपछि धोम्बा भएन भनेपछि त्यो हुने भएको हुनाले त्यसमा चाहिँ हामीले एकदम महत्त्वपूर्ण गरेर हामी जुन एउटा हामी चारवटै परम्परा मान्ने, हामी लामा गुरु, त्यसै गरेर खेम्पो जति पनि मेमे पूजापाठ गर्ने र झिन्दा हामी बुद्धिस्ट भनिसकेपछि हामी वाङ लुङ ठी हामी जहिले पनि वाङहरू पनि धेरै लिएको हुन्छ, लुङ पनि धेरै लिइसकेको छ, ठीहरू पनि धेरै लिइसकेको छ र हामीले छाम बसेको छ, ngondro गरेको छ। यो सबै गर्दाखेरि पनि हामीले कसरी पाप गर्ने त, हामी बुद्ध कसरी प्राप्त हुने, हामी कसरी यो संसार खोरोबाट हामी कसरी यो मुक्त भएर हामी निर्वाण प्राप्त गर्ने, बुद्ध प्राप्त गर्ने, हामी यही जुनीमा बुद्ध हुन्छु भनेको छ। हामी हेर्दाखेरि हामीले हाम्रो गुरु मार्पा भयो, गुरु रिम्पोछे भयो, मिलारेपा भयो, हामी ठुल्ठुलो गुरुहरू हामी ठोक्छौँ मान्छौँ, उहाँहरू कसरी बुद्ध भयो भन्दाखेरि यो सबै सोथर छाङसेम साङाक यसको शुद्ध धोम्बाहरू राम्रोसँग राखेर जुन वाङ लुङ ठी त्यसमा अध्ययन गरेर अभ्यास गरेर अनि उनीहरू एकै जुनीमा बुद्ध प्राप्त भएको हो। त्यस कारणले हामी वाङ लिने, लुङ लिने, ठी लिने, तर हामीले हाम्रो जुन एउटा न्योमोङ क्लेशहरू कम नगर्ने अनि त्यहाँबाट हाम्रो यो जुन हाम्रो मन शरीर वचनहरू चाहिँ शुद्ध नबनाउने, हामीले पूजापाठ मात्रै गऱ्यो भने हामी बुद्ध प्राप्त हुँदैन। त्यस कारणले हामीले सोथर झाङसेम साङा सोथर झाङसेम धुजे त्यो नम्दा चाहिँ लबा ठाउँले मिला धोया धावा मेजेबा घ्यावे कासिन दागी डुबर जास भनेको मतलब चाहिँ के हो भन्दाखेरि सोथर झाङसेम धुजे थे भए नम्दा चाहिँ लबा ठाउँले सोथर झाङसेम धोजे थेक्पा भनेर त्यसको धोम्बाहरू चाहिँ राम्रोसँग हामीले शुद्ध गरेर हामीले पालना गर्नुपर्छ। सोथर झाङसेम धोजे त्यो गरेर अनि त्यहाँबाट हामी बुद्धले भनेको जुन दिनुभएको अभ्यास छ हामीले राम्रोसँग पालना गर्छु भनेर त्यो गर्नुपर्छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी सबैले धोम्बा कम्तीमा भयो भने पञ्चशील पालना गर्न सक्नु पर्यो, हामी बुद्धिस्ट राम्रो हुनु पर्यो। त्यस भएपछि साङ्गे चोमदेनले दिनुभएको छ्यो हामीले राम्रोसँग हामीले गर्नु सक्ने हुन्छ। र हामीले साङ्गे चोमदेनको छ्यो भन्ने नै के हो भन्दाखेरि छ्यो भनेको मतलब नै धर्म भने पनि धर्म भने पनि छ्यो भने पनि त्यसको कारण चाहिँ के हो भने हाम्रो मन शुद्ध गर्ने, हाम्रो मन शुद्ध हुँदै जान्छ र हाम्रो मन क्लेशबाट क्लेश चाहिँ कम हुँदै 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 गयो भनेपछि छ्यो भने चाहिँ त्यो हो। हामी धर्म गर्छौँ, हामी छ्यो गर्छौँ, छ्यो गर्छौँ भनेर हामी छोदेन कोरा गर्ने, माने गर्ने, न्युने गर्ने, मोलम पूजा पाठहरू गर्ने जति पनि छ त्यो के को लागि भन्दाखेरि आफ्नो मनलाई शुद्ध गर्ने हो। आफ्नो मन शुद्ध हुँदैछ, हाम्रो मनमा यो रिसहरू कम हुँदैछ, घमण्डहरू कम हुँदैछ भनेपछि तपाईँले ngondro गरेको, कोरा गरेको, माने गरेको, छ्यो गरेको त्यो चाहिँ काम लाग्यो। तर हामी रिस ठुलो हुँदै जाने, घमण्ड बढ्दै जाने, हाम्रो यो जुन ध्वजा सेदा तिमु चाहिँ कम नभयो भने हामीले छ्यो गरेको चाहिँ त्यो छ्यो भएन, शुद्ध धर्म भएन, धाम्बे छ्यो भन्छ नि, परम धर्म, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि हामी कोसिस गर्नुपर्छ हाम्रो मनभित्र हेरेर हाम्रो वचनलाई शुद्ध बनाउनु पर्यो, हाम्रो शरीरको शुद्ध बनाउनु पर्यो, हाम्रो मन शुद्ध बनाउनु पर्यो। त्यो चाहिँ छ्यो हो। छ्यो भन्ने धर्म भन्ने चाहिँ साङ्गे चोमदेनले दिनुभएको त्यो धर्म भन्ने विशेष त्यसको मतलब चाहिँ हाम्रो मनलाई शुद्ध बनाउने र त्यो क्लेशबाट कम गर्ने हो। त्यो भएको हुनाले हामीले राम्रोसँग धर्म गर्नुपर्छ। हामी धर्म गर्छु भने हामी धर्म गर्ने बुद्धिस्ट भन्दाखेरि हामी अरू धर्म नगर्ने भन्दा फरक हुनु पर्यो। धर्म नगर्ने मान्छे चाहिँ एकदम करुणा भएको, मैत्री भएको, माया भएको। हामी धर्म गर्ने चाहिँ रिस भएको, मैत्री कम भएको भयो भने चाहिँ हुँदैन। हामी धर्म गर्ने चाहिँ उनीहरूभन्दा अलिकति बढी हुनु पर्यो। एक पोइन्ट भयो भने हामी अलिकति बढी हुनुपर्छ। त्यो पछि ओ बुद्धिस्ट भनेपछि यस्तो रहेछ भनेर अहिले संसारमा बुद्ध धर्म भनेपछि यस्तो राम्रो रहेछ भनेर शान्ति, अहिंसा भन्ने कुराहरू गर्छौँ। मैत्री, झ्याम्बा, निङ्जे भन्ने जुन एउटा शब्दहरू छ, साङ्गे चोम्देनले एकदम महत्त्वपूर्ण यसमा विशेष उहाँले दिनुभएको हुनाले हामी थेरावाद भए पनि, महायान भए पनि, वज्रयान भने पनि, काग्यु भने पनि, निङमा भने पनि, साख्या भने पनि यो सुरु हुँदै गरेर यो छुट्टै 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 आएर धेरै टुक्राहरू भएको छ। तर साङ्गे चोम्देनको हामी सबै एउटै छेउ भएको हुनाले मेरो विचारमा चाहिँ के छ भन्दा पछि आएर यो टुक्राहरू सबै एक भएर जान्छ। यो काग्यु, निङमा, साक्या, घेलु, थेरावाद, महायान अहिले त आफ्नो आफ्नो छुटेर बसेको छ। पहिला आफ्नो आफ्नै ठाउँमा छ, तैँले अहिले त हामी सबै एकै ठाउँमा छ नि। हामी चारवटै परम्परा हामी यहाँ सँगै बसेको छ। यहाँ कोही फेरि हाम्रो थेरावाद भनेर उहाँ हामी सँगै बसेको छ। हामी सँगै एउटै धर्म सुन्नु पाइरहेको छ नि। त्यसले गर्दा यो हामी एक भयो भने साङ्गे चोम्देनको छ्यो भन्दा यो रहेछ भनेर यसमा के भन्छ, छोक्रीमा
यो चाहिँ पक्षपात।
पक्षपात नभएको। हाम्रो साङ्गे चोम्देनको छेउले के दिएको छ भन्दाखेरि मैत्री, करुणा, झ्याम्बा, निङ्जे अनि बोधिचित्त, त्यस एकदम महत्त्वपूर्ण छेउहरू दिनुभएको छ। यो सबै हामीले एउटै गरिरहेको छ। हामी सबैले त्यसलाई एक हो भनेर हामीले राम्रो साङ्गे चोम्देनको छेउ हामी सबै एउटै गुरुको चेला, एउटै भगवान् बुद्ध चाहिँ एउटा हो नि, उहाँको चेला हो भनेपछि हामी फरक कसरी हुन्छ भन्ने एउटा सोच लिएर हामी अगाडि बढ्नुपर्छ। र मेरो विचारमा पनि हामीले त्यसरी गयो भनेपछि हाम्रो एउटा साङ्गे चोम्देनको छेउ चाहिँ शुद्ध हुन्छ। र साङ्गे चोम्देनले अब हामी बुद्धहरू हजारौँ बुद्धहरू छ, उहाँहरूले हामीले गरेको हेऱ्यो भने उहाँहरू खुसी हुन्छ। बुद्धहरू खुसी भएपछि हामीले गरेको धर्म चाहिँ शुद्ध हुन्छ, हामीलाई धेरै पुण्य हुन्छ। हामीले पूजा भन्दाखेरि हामीले पूजा भन्ने शब्द नै के हो भन्दाखेरि बुद्धहरूले खुसी बनाउने पूजा गर्छौँ भन्छ नि। पूजा भनेको चाहिँ के हो भनेपछि हाम्रो दशग्रह फाल्ने मात्रै होइन। पूजा भने चाहिँ भगवान्लाई पानी चढाउने, छोपा चढाउने, फुल चढाउने, अनि हामीले यो रोल्मोदेखि लिएर छेमे चढाउनेदेखि लिएर यो सबै किन चढाएको, पूजा गरेको भन्दाखेरि साङ्गे चोम्देनले खुसी भएपछि हामीलाई पुण्य आउने, हाम्रो मनलाई शुद्ध बनाउने भएको हुनाले हामीले पूजा भन्ने नै शब्द नै संस्कृतबाट गुरुहरूदेखि लिएर सबैलाई खुसी बनाउने भएको हुनाले पूजा भन्यो। त्यस कारणले हामीले पूजा गर्ने पनि मतलब बुझ्नु पर्यो। यो सबै धोम्बा चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले तपाईँहरू जुन एउटा यो कार्यक्रममा तपाईँहरूको व्यस्तता, जुन एउटा सबैको आफ्नो आफ्नो व्यस्तता, पूजा हुने धेरै कामहरू सबै छाडेर यहाँ 5 दिनसम्म यहाँ आउनु भएर जुन एउटा ठुल्ठुलो गुरुहरूबाट, महान गुरुहरूबाट धेरै कुराहरू तपाईँहरूले लिनुभएको छ र तपाईँहरूले धेरै कुराहरू पहिला नै बुझ्नुभएको छ। र अझै पनि मेरो आशा के हो भन्दाखेरि तपाईँहरूले जुन यहाँ आएर दुःख गरेर आउनुभएको छ त्यसको लागि म धेरै थुक्जिछे भन्न चाहन्छु र धेरै खुसी लागेको छ। तपाईँहरू पहिलाको वर्ष जस्तै यो वर्ष पनि तपाईँहरूले यहाँ आएर सुनेर यहाँ एकदम तपाईँहरूको महत्त्वपूर्ण समय अर्को कामहरू छाडेर यहाँ आएर जुन एउटा यो ज्ञानहरू लिनुभएको छ र यसलाई तपाईँहरूले के हुन्छ भन्दाखेरि तपाईँहरू जुन ज्ञान छ तपाईँले बुझेको छ त्यसलाई अझै राम्रो बढी हुँदै गएर शुद्ध हुँदै जाने। हामीले साङ्गे चोम्देनको छेउ भनेपछि हामी जीवनभरि नै गर्ने हो। हामी बुद्ध नहुने समय हामी छेउ गर्ने भएको हुनाले हामीले जति राम्रो सुन्यो, धेरै कुराहरू बुझ्यो, त्यो धेरै राम्रो हुन्छ। र तपाईँहरूले जुन आफ्नो आफ्नो ठाउँमा गएर झिन्दाहरू, लामा गुरुहरूले पनि यो धर्मको विषय हामीले पूजा मात्र होइन, हामी सबैले हाम्रो मनलाई पनि ध्यान गर्नुपर्छ, शुद्ध बनाउनुपर्छ, हाम्रो क्लेशहरू कम गर्नुपर्छ। त्यसको विषयमा पनि हामीले जुन राम्रोसँग विचार गरेर त्यसलाई अगाडि लानुहुन्छ भन्ने मेरो आशा छ। र तपाईँ सबैलाई अझै पनि धेरै थुजी छे लासो टासी देले हुनु।